एनी how कन्ट्रीको financial condition first of all ठिक गराउने त हो नि, होइन र? के हो यो, हान्न हान्नु पऱ्यो कि एक्सिडेन्ट भयो कि के भयो यहाँ? खतरा खतरा। ल बाई बाई, सी you. रिस उठिहाल्छ नि अब के गर्छस्। Once again we are at duty. Regularly video आउने भनेकै यही ड्युटीमै हो होइन। ड्युटी सबैलाई थाहा छँदैछ, भिडियो हेर्ने मान्छेहरूलाई भनिराख्नु पर्ने पर्दैन होइन, धेरै मोर डिटेल्स सेयर गरेर राख्नु नै पर्दैन, हेर्ने मान्छेहरूलाई थाहा भइहाल्छ के के हो। ओए सरी सरी my bad. 21-22 गते त पुरै चुनावको कारणले बाइकहरू नै कुद्न दिँदैन रे भन्ने खालको सुनेको थिएँ। अब हाम्रो कम्पनी चाहिँ खुल्ला हुन्छ कि हुँदैन भन्ने कुरा हो। खुल्ला नभयो भने त रमाइलो भइहाल्छ, खुल्ला भयो भने नि ठिकै छ, ड्युटी अब आइन्छ कि। खुल्ला भयो भने होइन, अफिस रन भयो भने त अब ड्युटी जानै पऱ्यो नि। अब अफिसै रन भएन भने मात्रै छुट्टै कुरा हो। हल्का हतार गरेर कुदा जस्तो गर्नुपर्ने थियो। ओए भाइहरू स्केटिङ, सु स्केटिङ क्या दामी खेलिदिँदो रहेछ भाइले। सही हो सही हो। यस्तो यस्तो चिजहरूमा चाहिँ मलाई लास्टै धेरै इन्ट्रेस्ट के, स्केटिङ स्किङ होइन, समथिङ लाइक that के भन्छ अब। अनि thank you RBB store है फर the price update. अनि अहिले माइक युज गरेर आएको चाहिँ साँच्ची भन्न बिर्सेछ, हामीले आरबिबी स्टोरकै माइक युज गरेर आएको हो है। मैले डाइरेक्टली त्यहीँबाट सेल्स के अरे डाइरेक्टली त्यहीँबाट बाई नगरे पनि मेरो वान अफ the भाइ, अब आरबिबी स्टोरलाई थाहा होला, जसले चाहिँ विदिन अ विकमा दुईवटा माइक किन्यो नि अस्ति recently a week ago, a week अथवा मोर देन अ विकमा हो, त्यही भाइले नै किनेको वाला माइक मध्येबाट मैले एउटा माइक युज गरेको हो क्या, त्यही भएर त्यसले दुईवटा मगाएको हो। अनि त्यो तपाईँहरूलाई अब आरबिबी स्टोरलाई थाहा होला, त्यो फर्स्ट लटको माइक चाहिँ बिग्रियावाला माइक आएको थियो कि, अनि त्यो बिग्रेकोवाला माइकलाई चाहिँ एक्सचेन्ज हानेर अर्कोचोटि जुन सेकेन्ड लट पठाएँ नि त्यही माइक युज गरेर आयो मैले। यो पर्पल कलरको त्यो आरबिबी स्टोरले छुट्टै अलिकति अन डिमान्ड अथवा स्पेसल रिक्वेस्टमा बनाइदिने माइक छुट्टै छ क्या, त्यसको लागि चाहिँ आरबिबी स्टोरमा मेसेज गरेर सोध्नु होला है। हल्का फुल्का अब उहाँहरूले पनि सपोर्ट आफ्नो एन्डबाट सपोर्ट गर्नुभएको छ, मैले चाहिँ सपोर्ट गरेको छैन चाहिँ म भन्दिनँ। आरबिबी स्टोरलाई स्पेसल मेसेज पठाएर उहाँहरूले कस्टमाइज गरेर माइक पठाइदिनु भएको थियो र अर्को एउटा कस्टमाइज पनि गर्नुपर्ने छ, बिस्तारै मेसेज गर्छु होला, मैले नगरे नि भाइले गर्छ, मलाई खासै मेसेज कसैलाई गर्ने मन लाग्दैन के, त्यही भएर हो। अनि प्रायः लाइक मोटो भ्लगिङ एसेसरिजहरूमा अनि यो क्यामेराहरू किन्नु पऱ्यो भने पनि आरबिबी स्टोरले हालिरहेको हुन्छ है। मैले पोस्टहरू चाहिँ हेरेर लाइकहरू पनि हानिरहेको हुन्छु, तपाईँहरूले पनि यसो चेकआउट गर्न सक्नुहुनेछ है त आरबिबी स्टोरको टिकटक अथवा टिकटकमा हेर्दा हुन्छ। निन्जा टेक्निक हान्नुपर्ने छ किनकि यो अर्डरमा मलाई अलिकति हतार छ र 100 सेकेन्ड्सको टाइममा चाहिँ म कुरेर बस्न ओए र्याली चुनाव अब जस्ट फ्यु डेज रिमेनिङ, अब 2 दिन 3 दिनको कुरा हो। चुनावको लागि एकदम तयारी हुँदैछ, प्रचार प्रचार भइरहेको छ, र्याली स्याली उठिरहेछ। आज त झन् टिममा बालेन शाह आएको जस्तो लाग्थ्यो, बिहान न्युजमा त त्यही हल्ला थियो। आज पनि भक्तपुर भ्लग्स हुन्छ जस्तो छ साँठगाँठ हेर्दाखेरि त, ओन्ली भक्तपुर मात्रै के। ओए कति धेरै सेकेन्ड ह्यान्ड बाइक्सहरू हो यार, आम्मामामामा। के हो आएर किन्नुपर्छ कि क्या हो एउटा, तर अहिले किन्नुपर्ने जरुरत छैन। अब हाइवे जानु हुन्थ्यो, हाइवे खाली त खाली छ, तर हामीलाई यता राधे राधेको यो केएफसी साइड जानु छ, त्यही भएर हो। माइक्रोभन्दा अगाडि जानु पाएदेखि हुन्थ्यो यार। कत्रो ठुलो ट्रली रहेछ नि त यो त, ट्रली घुसाउनु लागेको छ यहाँ, अनि जाम परिहाल्छ नि यहाँ। पञ्च इभी रे नि त। अर्को पनि ट्रली नै रहेछ। 14 पाङ्डे ट्रक ट्रक भन्दैन त्यसलाई, ट्रेलर भन्छ होला यार, ट्रक भन्दा पनि यसलाई के भन्छ यस्तोवाला गाडीलाई? उयोवाला गाडीलाई चाहिँ ओर भन्छ, थाहा छ होइन? ओरवाला हो, ओआरए हो कि ओआरई के थियो, भ्यागुते कार जस्तो देखिन्छ कि। छ्याप्पै हे छ्याप्पै। चल्दिउँ फर्स्ट अर्डर लिनलाई। रेड लाइट फेरि बलिसकेछ, अब सबले नै जाने त होला नि। कस्तो रेड लाइट बल्छ यार यहाँ, सबले नै सबले हिँड्ने र बस्ने खालको भइरहेछ आज चाहिँ। रेड लाइट्स धेरै परेर त्यो टाइम वेस्ट हुन्छ क्या। 30-40 सेकेन्डमा पनि अब ओए कहाँ सुइँ नर्मल 10-15को स्पिड कुदायो भने नि कहाँ पुगिसक्छ। भक्तपुरतिर त यस्तो गल्ली गल्लीको बाटो त म मजाले नै हिँडिदिइहाल्छु, मलाई मतलबै छैन, थाहा पनि छ नि त। बाहिरतिर हो कि अलिकति काठमाडौँ भ्यालीतिर निस्क्यो भने चाहिँ गल्ली बाटो अलि विचार गरेर हिँड्नुपर्छ, कुन चाहिँ गल्लीबाट कहाँ निस्किन्छ भन्ने थाहा हुँदैन मुला। त्यो आफूलाई नलेज नभएको चिज हो नि त त्यो, रेगुलर हिँड्ने मान्छेलाई त थाहा हुन्छ। म खास चाहिँ अब भक्तपुरमै मात्रै काम गर्ने भएर होला यो काठमाडौँवाला रोड्सहरू चाहिँ अलिक कन्फ्युजिङ कन्फ्युजिङ हुन्छ। हेर्न त भक्तपुरको पनि गल्ली बाटोमा पनि यसो म्याप त म हेरि नै रहेको हुन्छु होइन। तपाईँहरूलाई म्यापको सर्टकट बाटो निकाल्न आउँछ कि आउँदैन साँच्चै? ओए के हो यो, म त लत्राक्क के भयो भइरहेको एकछिन त यहाँ। जम्मा 600 meters left for the destinations. यो बाटो म्यापले देखाउँदो रहेछ यार, तर I was not expecting that के म्यापले देखाउँछ र यो बाटो भइरहेको थियो। यो चाहिँ भक्तपुरको बिछडिएको गाउँ जस्तो खालको भाइब छ कि यहाँ चाहिँ। कति धेरै तोरी, अहिले तोरी फल्ने सिजन रहेछ यार। फागुनमा चाहिँ तोरीबारी धेरै हुँदो रहेछ। भनेपछि फागुनमा तोरी फलिरहेछ भनेपछि यो कहिले हाल्यो? माघतिर लगाएको होला होइन, पुस माघमा तोरी रोप्यो भने चाहिँ ठ्याक्क फागुनमा फल्दो रहेछ कि के हो? यो फार्मरहरूले सोध्नुपर्छ यस्तो कुरा, होइन भन्छ त भाइ त होइन। कति धेरै जग्गा खाली छ नि त यहाँ, ट्याक्क एउटा इन्फ्रास्ट्रक्चर खोल्नको लागि वाला टाइपको के। कस्तो कन्फ्युजिङ म्याप बनाइदियो क्या यहाँबाट चाहिँ। अहिले आएर चाहिँ क्या स्मुथसँगले म्यापले देखाइरहेको थियो, बाटै घुमाएर देखाइदिइरहेको यहाँ आएपछि चाहिँ बाटो कहाँ छ त, यहाँबाट राइट कहाँ जाने, यो घरमा छिर्ने हो कि क्या हो, म्यापले त्यस्तो बाटो देखाउँछ कि। ठिकै छ। अब आज अर्डरको फ्लो धेरै छ जस्तो, छुट्टीको दिन भयो भने त छुट्टीको दिनमा अर्डर अलिक धेरै, अरू बेला हेरिकन छुट्टीको दिनमा चाहिँ अलि अर्डरको फ्लो धेरै हुन्छ क्या। ओए लल्लु, कति सानो लल्लु हो यो भन्दैछु त। टर्निङमा हरन सरन छैन, आफ्नो लेनमा आएछ त ठिक छ। कोही मान्छे आफ्नो लेनमा नआउने मान्छेदेखि चाहिँ रिस उठ्ने हो कि होइन। अर्काको लेनमा धरी कुदाउने मान्छे आयो भने त अनि एक्सिडेन्ट ह्याप्पेन हुन्छ नि त। त्यही भएर प्रायः म चाहिँ अब आफूलाई ब्लाइन्ड स्पट ब्लाइन्ड कर्नरहरू हुन साथै अनि हल्का फुल्का हर्न बजाउने स्थितिमै छु भने चाहिँ हर्न बजाइदिन्छु म है। हर्नी भइदिनुपर्छ कि, त्यही भएर बेला बेलामा ट्याट ट्याट गर्दै भए पनि होइन, हर्नी नभइकन कामै छैन, नत्र भने त यस्तो रन्केर आउँछ टिपर टरक सबै। अनि यति बाटोमा म कति धेरैचोटि हर्नी भइसकेँ, पछाडिबाट नै आइरहेछ, विचार त गरिदिनु पऱ्यो नि। ए ओए ओए यसो हेर्न नि पर्छ यार, हेर्दै नहेरी आएर त भएन नि बरु। कस्तो हावाले हान्दाखेरि पनि बाइक हल्लिरहेको जस्तो भएको, के भयो यहाँ फेरि बिच बाटोमा स्कुटर बिग्रियो, लौ न के भयो भयो बिचराको। ए एक्सिडेन्ट ह्यापेन्ड भयो जस्तो यहाँ। यहाँ दुईजना खै के हो, I don't know.
यसो सिन एनालाइज गर्दाखेरि त एक्सिडेन्ट ह्यापेन्डै जस्तो देखि, बट who knows. कति पछि पेप्सी कोलातिर ट्राभल हानेर यार। पेप्सी कोलामा पनि जक्सन छ नि मेरो, हाम्रो राइडर साथीभाइहरूलाई मात्रै थाहा हुनेवाला जक्सन हो क्या फेरि त्यो चाहिँ सबैजनालाई थाहा हुँदैन, अलि मिलनसार मित्रता भएको खालको मान्छेहरूलाई मात्रै हो। यतैबाट जाउँ एकछिन, के यताउता किलोमिटर हेर्नु, यसो वरिपरिको सिनेरियो कस्तो छ माहौल होइन, हेर्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि, यतातिर कतातिर र्याली भइरहेछ कि के छ होइन। हो यहाँ एनदर थिङ ह्यापेन्ड, र्याली चाहिँ होइन काण्ड चलिरहेको जस्तो छ त्यहाँ, के काण्ड चल्यो यहाँ फेरि। अब पुलिसको गाडी त भर्खर गयो, हान्दै मायालाई के हो यो, हान्न हान्नु पऱ्यो कि एक्सिडेन्ट भयो कि के भयो यहाँ, खतरा खतरा गरेर त खै के भयो बिचरा। यदि एक्सिडेन्ट हो भने चाहिँ प्लिज ड्राइभ केयरफुल्ली है सबैजना, loved ones are waiting for you, त्यही भएर प्लिज ड्राइभ केयरफुल्ली। सो एकैछिन है त, अर्डर पहिला पिकअप गरौँ। मन पनि चिसो भएर आयो, चिसो हुन्छ यस्तो यस्तो सुई सुई अर्डर दिइरहेको बेला त सुई सुई अर्डर गर्नु परिहाल्यो नि, पैसा छाप्नु पऱ्यो नि, पैसा छापे पो मेमोरी कार्डहरू एसेसरिजहरू किन्न पुग्छ त नि। ल्याङफ्याङ पाराले स्लोली काम गऱ्यो भने त नि कहिले पैसा छाप्ने। ठिक छ, खोलाको छेउमा निस्क्यो, अलिकति रोड हेरेर विचार गरेर कुदाउनु पर्छ। टर्निङ पोइन्टबाट निस्किने बेला चाहिँ अघि भर्खर पनि आज यहाँ दुई दुईवटा एक्सिडेन्ट टाइप्सको सिनेरियो सिन्सहरू देखिसकेको छ। अनि यस्तो देख्दा देख्दै पनि हतार गरेर चाहिँ हिँड्नु भएन नि त होइन। अनि चुनावको लागि तपाईँहरू पनि गाउँतिर जाँदै हुनुहुन्छ कि हुँदैन, गाउँ गएर भोट हाल्ने प्लानिङमा हुनुहुन्छ कि के छ त? भोट त हाल्नुहोस्, तर भोट चाहिँ नोटलाई होइन है, राइट पर्सनलाई हाल्नुहोस्। प्रिभियस भिडियोमा पनि मैले भनेकै छु, धेरै भयो कि यो देशको ल्याङफ्याङ तरिका देखेरै विरक्त लाग्न थालिसक्यो कि। यसपालि त नयाँ क्यान्डिडेट र राइट क्यान्डिडेटलाई चुज गरेर हेरौँ, एउटा एजुकेटेड एडुकेटेड हुन्छ नि, एजुकेटेड क्यान्डिडेटहरूलाई चुज गरेर हेरौँ, अनि आउटकम के कस्तो आउँछ let's see. उनीहरूले जित्यो भने त्यसपछि बल्ल देशको मुहार फेरिन्छ यार, नत्र भने त यस्तै लाटाकाँडा काम गर्ने, बस्ने, विदेश जाने, बस्नेवाला टाइपको हुन्छ यार। देशमै केही होस् न भन्ने यस्तो छ नि एङ्गरनेस के साला। हाम्रो देश पनि यार यस्तो रिच इन कल्चर छ। मैले दुई चारवटा डकुमेन्ट्सहरू हेरिरहेको थिएँ कि, र म फेरि त्यो यताउतावाला खालको त्यो हुन्छ नि आफूलाई मनपर्ने डकुमेन्ट्स। नेपालमा यस्तो एउटा फिल्ड छ नि होइन, मोटोक्रस इन्डुरो भन्ने छ क्या एउटा वर्ड्स। मैले भन्न खोजेको चाहिँ अफरोडिङ, बाइक अफरोडिङ कुदाउन बाहिर देशहरूमा चाहिँ अफरोड बाइकहरू चाहिँ एकदम रोड लिगल बाइक र अफरोड लिगल बाइक चाहिँ हुन्छ नि, अफरोड डर्ट बाइक चाहिँ रोडमा कुदाउन पाइँदैन। अनि त्यो डर्ट बाइकको लागि डर्ट ट्र्याकहरू चाहिँ एकदम रेयरली थोरै हुन्छ त्यहाँ विदेशमा। अनि त्यो चिज चाहिँ नेपालमा यति प्रशस्त मात्रामा छ नि, किनकि हाम्रोमा डाँडाकाँडा धेरै छ नि त, उनीहरूलाई त्यो डाँडाकाँडामै कुदाउन मन लाग्नेवालाहरू हुन्छन् के मान्छेहरू कति। अनि हो त्यस्तोवाला टाइपको प्लेसेसहरूमा पनि प्रमोट गर्न मिल्छ के, कि के हो केटा हो, मैले मात्रै हो बढी बोले होइन नि, तपाईँहरूकोमा नि न्युज फिडमा त आइरहेको हुन्छ होला नि, मान्छेहरूले क्या इन्डुरो गरेर हुन्छ पुरै डाँडामा, उकाल्न सक्छ कि सक्दैन पुरा होइन। त्यस्तो त्यस्तो चिजलाई पनि सबैतिरबाट नट, अब मलाई चाहिँ बेसिकली मलाई मोटरसाइकल मनपर्ने भएर चाहिँ म मोटरसाइकलको बारेमा चाहिँ अलिकति थाहा भयो होइन, म त हेर्छु त्यस्तै त्यस्तै टाइपको भिडियोजहरू, अनि अरूवाला टाइपको भिडियोहरू पनि म हेर्छु, तर त्यो बारेमा बोल्न अलि मिलेन। तर मोटरसाइकलको जुन कुरा छ नि, बाहिरको मान्छेले त्यत्रो इन्ड्युरो तिरेर नेपालमै आएर पनि गरे रहेछ के। दुई तिनवटा पार्ट 2 पनि हिजो बेलुका 3 घन्टा अगाडि अपलोड भएको थियो, एउटा ग्रुप रहेछ त्यो, मुस्ताङको माथि माथि डाँडामा बवाल बाइक कुदाइदिएर होइन, अब डर्ट बाइक लिएर गएर इन्डुरो हानेको छ, भिडियो बनाइदिएछ, प्रमोट उनीहरूले पनि आफ्नो तर्फबाट गरेको छ। तर कति मान्छेलाई चाहिँ विदेशीहरूलाई चाहिँ त्यो चिजहरू चाहिँ प्रमोट गर्न सकिने कुराहरू हो क्या यो चाहिँ, होइन? गाउँठाउँमा गएर ल बाइक लिएर त्यहाँ गएपछि त्यहाँ बस्नु पऱ्यो, त्यहाँ खानु पऱ्यो, त्यहाँ ब्रेकफास्ट खान्छ, लन्च खान्छ, पेट्रोलको सुविधा दिन सकिन्छ होइन। त्यसरी प्रमोट हुने त हो नि। एकदम रुरल, एकदम त्यो हुन्छ नि विकट विकट ठाउँहरू पनि के, जहाँ चाहिँ डेभलपमेन्टै नपुगेको ठाउँहरूलाई मान्छेलाई मनपर्छ नि, मलाई मनपर्छ यार डाँडातिर जाउँ भनेर बाइकै नउक्ले पनि होइन। 90% of the most bike loving पिपुलहरूलाई चाहिँ मनपर्ने चिजहरूलाई प्रमोट गरेर त्यसरी रिजन्सहरूलाई होइन, भूभागहरूलाई अपडेट अपग्रेड गराउन सकिन्छ जस्तो लाग्छ है। मेरो एउटा जस्ट थिङ्किङ मात्रै हो है। अब यो बारेमा रिसर्चवाला पर्सनहरू जो जो छ उहाँहरूले भन्दाखेरि फरक नपर्ला मैले भन्दा पनि, होइन र? एनी how कन्ट्रीको financial condition first of all ठिक गराउने त हो नि, होइन र? एकैछिन है, पहिला डेलिभरी। के को जाम हो यो? र्याली चलिरहेछ, र्याली। के हो यो? तारावाला पार्टी छ त। घन्टी बाहेक अरू त यो तारा, पान, जुत्ता, स्या हतौडा केहीलाई पनि थाहा छैन मलाई त। यो घन्टी, ओन्ली घन्टी हो म त। के के हो तपाईँहरू चाहिँ को को हुनुहुन्छ, के के को कुन कुन पार्टीकोबाट हुनुहुन्छ, यसो कुन कुन पार्टीको मान्छेले भिडियो हेर्दो रहेछ त मेरो। जय नेपाल, जय घन्टी गर्नुहोस्। रिल्याक्स तरिकाले काम गर्नु पऱ्यो नि, हतार नगरिकन होइन, किनकि दिउँसो नै अघि अलिक सिनेरियोजहरू देखिरहेछ होइन, अलिक विचार गरेर हिँड्नु पऱ्यो नि। बट that's not fair है, that's kind of concern for me भनौँ न, अलिक कन्सर्न भएर हिँड्नु पऱ्यो नि कि के हो। कस्तो दामी घाम, सनसेट हुने बेला भयो। सो अहिले चाहिँ टाइम चाहिँ 6:04 भयो है। अर्डर सर्डर त केही पनि छैन, अर्डरै अब यो चुनाव लागेर होला होइन, चुनाव होली सबै एकैचोटि परेको छ। अर्डरै एकदम अर्डरको फ्लो धेरै नै कम भएको छ। अर्डरको फ्लो नभएपछि अब यत्तिकै हावादामा राइड मात्रै गरेर त भएन होइन। यताबाट सिधै जाउँ, यताबाट के जाम होइन, यताबाट जाम हुन सक्छ फेरि। सो यिनीहरू मुला साथीभाइहरूले फोन गरेर डिस्टर्ब गरिदियो अघि। अब त्यस्तै त हो नि होइन, साथीभाइहरूले फोन गरिसकेपछि उठाउनै पऱ्यो, हावादारी हुन्डरीहरूले है। सो अब एकछिन त्यही हो, कुरासुरा गरियो अनि केटाहरू त्यहाँ बसिरहेको रहेछ, आइज नि त भन्ने खाले कुरा गर्यो। अनि यही अर्डर डेलिभरी गरेर घरतिर जान्छु म, बसेर केही काम छैन आज। अर्डर सर्डरको फ्लो, अर्डरको फ्लो नभएपछि बसिराख्नु मजै आउँदैन क्या। बढे ओए बढे, कहाँ हुनु? तिमी हो त्यो? मलाई पनि एक प्लेट मोमो हालिदिनु न ल।
ल, एक प्लेट मोमो खानु। एकछिन टाइम लाग्छ है।
ए हुन्छ। तिम्रो नाम के हो?
सोनिया।
सोनिया।
भयो है।
बाई। मोमो बनिसक्यो, अब जानु परिहाल्यो नि।